छ मेरो युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई। आज चाहिँ हामी चाहिँ नानी अनि म भएर चाहिँ त्यहाँ काफल खान जान लागेको। हामी चाहिँ बारीमा यहाँ बन्दाहरू थियो, उता टमाटर फलिराखेको छ। हाम्रो बारीमा चाहिँ काफलको बोट पनि धेरै छ गाइजहरू। र हामी चाहिँ काफल खानतर्फ।
अब हामी लाग्दैछौँ। Oh my God.
हामी चाहिँ यहीँ घरनिरै काफल खान जान लागेको। यहाँ चाहिँ किम्बु काफल रहेको छ हाम्रो बारीको, नानीले खाँदैछ, हेर्न सक्नुहुनेछ। किम्बु काफलहरू हाम्रो बारीमा टन्नै छ। यो चाहिँ धेरै रोगसँग लड्ने क्षमता यसमा हुन्छ भनेको छ गाइजहरू। तपाईँहरू पनि तपाईँको घरहरूमा छ भने खानुहोला।
म खाँदै राख्दैछु।
हाम्रो नानीले चाहिँ खाँदैछ गाइजहरू। यो चाहिँ किम्बु काफल हो, ऊ त्यहाँ नि छ बारीमा, अरू बोटहरू नि यहाँ नि टन्नै छ, टन्नै छ, टन्नै।
त्यो काफलको बोट चाहिँ अलिक फलेको छ, अरू अरू फलिरहेको छ।
नानी र म खाँदैछौँ। हाम्रो नानीको किम्बु काफल खाएर जिब्रो
ल हात पनि यस्तो भयो।
हात
खाबा खाबा।
ठुलो छ है, भित्रपट्टि पो रहेछ, बेसरी भित्रपट्टि हर्षदानी पाकेको
भित्र गयो भने कति हुन्छ?
के
बाहिर चाहिँ अलिअलि
खा है। धेरै रोगसँग लड्ने क्षमता यो काफलमा हुन्छ। हाम्रो नानीले नि टिपेर खाँदैछ किम्बु काफल।
यही छ। ए हेर्नु भन्नुभयो।
खाँदै गरे नि हुन्छ क्या। यहाँ चाहिँ यस्तो ठुल्ठुलो छ किम्बु काफलहरू, आउनुहोस् है हजुरहरू नि। भए गाई।
हेर्न सक्नुहुनेछ गाइजहरू, यसरी लटरम्मै पाकेको छ, किम्बी काफल बेसरी पाकेको छ।
यम्मी।
नपाक्दै चाहिँ यस्तो हुन्छ, अनि पाकेपछि यस्तो कालो कालो हुन्छ, तर मिठो हुन्छ गाइजहरू यो खानालाई चाहिँ।
यम्मी है गाइसहरू।
यो चाहिँ अर्ग्यानिक हाम्रो बारीकै। यहाँबाट चाहिँ हामीले चाहिँ भाँडामा टिपेर खानुभन्दा पनि बोटमै खाने हो।
मैले भाँडामा टिपेर खाने हो।
गुलियो छ है गाइजहरू। यो चाहिँ लसुन बारी, अनि त्यहाँ चाहिँ टमाटर हेर्न सक्नुहुनेछ कसरी फलेको छ, बेसरी फलेको छ।
गाइस, मैले यति टिपेको छु, अनि बाँकी यहीँ छ। एकदमै मिठो।
देख्न सक्नुहुनेछ टन्नै छ। कोही त लास्टै गुलियो छ नि नानी,
या।
आफ्नै बारीको हो, तर यस्तो कलर लाग्छ कि त्यहाँबाट। फेरि अब यतापट्टि आएको है खानालाई। हेर्नु त भुइँमा झरेर बाफ्रे बाफ काफल त।
हिजो कति धेरै झरेको थियो, हिजो कति धेरै झरेको थियो, म पनि खाएको थिएँ। कति धेरै मेरो हातबाट पुग्यो।
मुख्य खाने हो नि त।
बाई
फाइनल्ली हामी चाहिँ काफल खाएर पनि भ्याइसक्यौँ, टन्न भयो है काफल खाएर। नानीको जिब्रो झन् खतरा भएको। तपाईँको गाउँघरतिर पाउँछ कि पाउँदैन, यदि पाउँछ भने खानु होला भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। यदि मन परेछ भने लाइक कमेन्ट गरिदिनु होला भन्दै आजलाई By by.
बाई।